हेलो एभ्रिवान, एकदमै धेरै धेरै स्वागत छ तपाईँहरूलाई यस भ्लगमा।
ल छिटो।
लाइट योहरूको पनि जलाउ त अलिक।
लाइट अहिले छोड्देऊ, पहिले कहाँ जानु छ त्यसको विषय हेर।
र अब भात खाने हो हामी है, मजाले भात खाने हो अब हामी। र आजको भातमा चाहिँ के छ भन्दाखेरि साम्बर र भात छ, यहाँ छ। अहिले भात खाएर बनाउँदा नि हुन्छ नि त। यस्तो छ भात, भात खाएर जाने हो तर पनि एकैछिनमा भइहाल्छ नि।
त भात खाएर जाने होला नि त। ल छिटो।
लु भात फटाफट खाऊ,
त्यो
भात फटाफट खाऊ। यहाँ सब्जी ल्याएको छु,
हाल नि त।
सब्जी हाल खोलेर फटाफट भात खाएर चाहिँ हामी एकछिन मार्केटतिर जाने सोच गरिरहेको छौँ। अनि त्यही नै हो। हाला आधा हाला झ्यापझुप। म चाहिँ केरासँग खानु पऱ्यो भनेर यार, केरासँग भात खाने मान्छे म हो फेरि, अरू कोही पनि होइन। अनि भात त तिमीले त दुई गाँस चराले जस्तो लिएर आएछौ त यार।
दही कहिले खान्छौ?
दही अब भोलितिर खानु पर्ला, अहिले भेजिटेबल छु नि त म, त्यही भएर। ओहो केरा त कुहिएछ त यार। ल खाऊ खाऊ।
म खाँदिनँ, खाँदिनँ, चिसो लाग्छ।
के को चिसो लाग्छ? ओहो
नै खाऊ खाऊ, म खाँदिनँ।
खाऊ खाऊ खाऊ,
के अरे म खाँदिनँ पटक्कै।
यत्रो तासेर दिइरहेको छ, खाऊ खाऊ खाऊ, अलिकति खाऊ, दबाई हुन्छ, खाऊ
के अरे खाँदिनँ, के अरे खाँदिनँ,
खाऊ रे, यत्रो मलाई धेरै हुन्छ कि
के अरे खाँदैन, के चिसो हुन्छ मलाई।
हुँदैन, के को चिसो हुन्छ। गाइज म भात खान्छु ल, अब यसरी भात च्याप्पा खान्छु अनि एकछिनमा भेट्नुपर्छ फेरि। अहिले चाहिँ भात खाएर मार्केट जाने तयारी भएर चाहिँ बसिरहेको हो।
ल जा।
यता साथी छ। अनि आज मार्केट गएर यसो केही सामानहरू ल्याउने सोच विचार गरेको छु। अब हेरौँ कतिसम्म पाउँछु त्यो सामानहरू। अब चाहिँ यो पुरानो फोन चाहिँ यहीँ छोडिदिइराखेर जान्छु रुमतिरै। अनि यही एउटा अर्को फोन मात्रै लिएर जानु पऱ्यो। यसलाई चाहिँ अफै गरेर जानु पऱ्यो, ए अफ होइन, डाटा चाहिँ अफ गरेर जानु पऱ्यो, डाटा अफ। यसरी जान्छु अनि हेरौँ के के सामानहरू पाउँछु। ए त्यो एकछिनै त।
ल।
ल अहिले चाहिँ हामी ठ्याक्कै अल्गानिमदेखि यहाँनिर नेस्टोमा आएको छौँ। यो ब्लक 4 होइन थारू? ब्लक 4को नेस्टोमा होइन, ब्लक 4को नेस्टोमा आएको छौँ। अल्गानिममा अघि मैले भिडियो गर्न पाइनँ किनभने अब त्यहाँ मान्छेको भिडभाड त्यस्तै थियो। अनि मोबाइलहरू किने, त्यस पछाडि मोबाइलहरू किने पछाडि अब डाइरेक्ट यहाँ नेस्टोमा आएको छौँ। अब नेस्टोदेखि रुम जाने अनि के के किने भनेर सबै देखाउँछु नि म त्यहाँनिर। मोबाइलहरू, ब्लुटुथहरू लिएको छु। त्यही हो, यहाँ अहिले साथीले चाहिँ कफी आइटम हेर्दैछ, कफीहरू। अनि त्यो चाहिँ कतिको
यो मालुमै छैन, यो 200 यता लेखेको छ त।
लाग्यो साथीहरू? नेस्टोदेखि निक्लेको है अब चाहिँ हामी। मेरो ब्याग लिनु कहाँ छ र? ल गाइज हत्तपत्त हत्तपत्त गरेर है आइयो मार्केट पुगेर।
नदेखाउ।
अनि गर्मी पनि भयो, साथीलाई चाहिँ अघिदेखि दिसा पिसा लागेर हैरान भएको थियो। अनि सामान लिएर आइयो है, सामानहरू यहाँनिर छ। अब यो सामानहरू सबै म एक दिन देखाउँछु है। अनि यहाँनिर अब मोबाइलहरू छ है सबै। अब कुन मार्केटदेखि किनेको भन्ने कुरो त थाहा पाइहाल्नुभयो होइन, थाहा पाइहाल्नुभयो नि। ल अब
जसै भए पनि मलाई ल्याउनु छ भन्छ उसले त।
मै त्यस्तो। ल अब अर्को भिडियोमा फेरि भेट्नुपर्छ गाइज। अब सुत्छु, राति 12 बजिसक्यो यार अहिले। गाइज मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि तपाईँहरूलाई त्यो मैले अल्गानिमदेखि ल्याएको सामानहरू चाहिँ अब अर्को भिडियोमा देखाउँ कि भन्ने सोचेको थिएँ। फेरि होइन, यो किन यति छोटो भयो भिडियो, यसैमा प्लस गर्नु पर्यो लास्टमा भनेर चाहिँ यो अर्को दिन मैले तपाईँलाई हिजो के के सामान ल्याएँ भनेर देखाउँदैछु है।
अनि हेर्नुहोस् है त, सामानहरू चाहिँ यसमा छ सबै है। अनि त्यस पछाडि मैले ल्याएँ यो एउटा फोन ल्याएँ है, होनर X7C। यो चाहिँ मैले किन ल्याएँ भन्दाखेरि म तपाईँहरूलाई यसरी नै देखाउन चाहन्छु। यो चाहिँ थम्बनेलमा राख्नको लागि। यो चाहिँ मैले यो फोन किन ल्याएँ भन्दाखेरि यो फोनको चाहिँ अगाडिदेखि भिडियो गरियो भने अगाडि पछाडि नै भिडियो गर्न मिल्छ र पानीमा पनि लगाइयो भने पानी पनि पस्दैन हैन। अनि ब्याट्री चाहिँ 6000 छ है, 6000 ब्याट्री छ, त्यही भएर मैले लिएको हो। त्यस पछाडि यो अर्को फोन, यो चाहिँ अर्को फोन चाहिँ मोटो GS5। यो चाहिँ किन लिएँ भन्दाखेरि यसको पनि अब धेरै राम्रो छ है। क्यामेराहरू 50 मेगा पिक्सलको छ पछाडिको भने, अगाडिको पनि यसको राम्रो छ क्यामेराहरू पनि, त्यही भएर पनि मैले यो फोन लिएको हो। त्यस पछाडि एउटा ब्लुटुथ, यो पनि होनर X7i। यो चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ मैले अफरमा पाएको हो एक्सिटीबाटै। अनि मैले यति सामान ल्याएँ। अब यसलाई अब दाम चाहिँ म कति पर्यो होला भन्ने तपाईँहरूलाई डाउट लाग्न सक्छ। दाम चाहिँ भन्दिनँ, यो ठिकठिकै सस्तो मस्तोको, त्यस्तो साह्रो महँगोको पनि होइन, त्यस्तो साह्रो सस्तोको पनि होइन, तर जस तपाईँ हामी जस्तो हामी एउटा निम्न वर्गको मान्छेले चाहिँ चलाउन मिल्ने खाले मोबाइल हो। अनि अर्को कुरा त्यो होनर X7मा चाहिँ के छ भन्दाखेरि 8+8 ऱ्याम अनि त्यस पछाडि 256 GB यो मेमोरी छ। र अर्को मोटोमा चाहिँ के छ भन्दाखेरि त्यसमा पनि कसो छ, 4G RAM र 256 GB memory छ। अनि यो सामानहरू यसरी ल्याएको। अब यो चाहिँ किन ल्याइयो अब यो बिस्तारै थाहा पाउनुहुन्छ, बिस्तारै बिस्तारै त्यो भिडियोहरू बनाउँछु। अनि so thank you so much video हेरिदिनु भएकोमा। अब अर्को भिडियोमा फेरि पनि म तपाईँहरूसँग भेट्नेछु है त गाइज।